पुगेको छैन है।
केही बनोस् भन्ने रहेछ मैले बुझ्दा चाहिँ।
रकम रूपान्तर गरेर यो चाहिँ फेरि ठ्याक्कै शीर्षक चाहिँ फेरि इटली।
यो अहिले प्रस्ताव मात्रै हो,
प्रस्ताव भन्दा पनि हामीले अब अस्ति कार्यपालिका
के बनाउनु
यो चाहिँ प्रदेश सरकारबाट अस्ति के अरे परेको बजेटबाट यो चाहिँ संरचना गरेको खोला हो, पोखरा खोला।
उतापट्टि चाहिँ के खोला?
पोखरा हो, पोखरा खोला,
पोखरा।
नामै पोखरा पोखरा
ओहो, धरानमा पोखरा भने फेरि।
पोखरा खोला। यो जग्गा चाहिँ अब पहिले अब जग्गा धनीहरूले नै संरचना गरिरहेको थिए।
यो
उहाँहरूलाई चाहिँ हामीले अब भोलिको दिनमा यो यस्तो खालको चाहिँ संस्था बनिँदैछ भन्ने खालको कुरा चाहिँ कन्भिन्स गरिसके पछाडि होइन, त्यो पनि स्टेप बाई स्टेप उहाँहरूले खरिद गरेर लिनुभएको रहेछ।
ए अँ
बिचमा त यो फेरि फिलिङ गर्ने कुरामा पनि एकजना चाहिँ दिदीले चाहिँ झन्डै 2 लाखको चाहिँ अब माटोहरू ल्याएर फिलिङ गरेर राख्नु भएको छ। उहाँहरूलाई पनि वडा कार्यालयमा चाहिँ बोलाएर कन्भिन्स गराएको छौँ होइन। भोलिको दिनमा उहाँहरूलाई पनि केही सम्मान स्वरूप चाहिँ त्यो संरचना बनिसकेपछि चाहिँ उहाँहरूको पनि नाम शिलालेखमा नाम राखेर चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागिरहेछ। हामी त्यही अनुसार चाहिँ मोटामोटी उहाँहरूलाई पनि त्यही अनुसारले कन्भिन्स गराएको छौँ।
ठिक छ, त्यसको त हामीले ऊ पनि पठाइसक्यौँ नि होइन,
हामीले
रिक्वायरमेन्ट ठिकै छ। यहाँ त निकै ठुलो रहेछ यो त।
यसमा चाहिँ दुई तिनवटा चाहिँ संरचना बनाउन सकिन्छ कि भन्ने खालको हाम्रो अपेक्षा हो होइन।
के छ त कन्सेप्ट तपाईँहरूको?
अहिले चाहिँ महामारी यस्तो फैलिरहेछ होइन, भने जस्तो अब के अरे असहाय व्यक्तिहरूलाई चाहिँ अब क्याम्पमा अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यस्तो बेड शुद्धको सुविधायुक्त चिजहरू होइन, प्लस अब वृद्धहरूलाई बाल बालिकाहरूलाई चाहिँ खेल्ने कुराहरू पनि त्यो भवन बनिँदा बनिँदा त्यस्तो खालको पनि बनाइदिँदा हेल्थको सम्बन्धी।
हेल्थ ओपन जिम।
एउटा तपाईँको हामीले राम्रो तपाईँको नक्साङ्कन गरेर जस्तो ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको आपद विपद जस्तो पर्छ नि त, त्यतिखेर तपाईँ हामीले वडाले संरक्षण गर्ने ठाउँ बनाउने तरिकाले मास्टर तलामा मात्रै तपाईँको वडाका कार्यक्रम हुने तरिकाले अनि तल चाहिँ ठुलै हल राखेर तपाईँको भोलि तपाईँको वडा कार्यालय पनि यस्तो बन्छ है भन्ने म्यासेज पनि जान्छ।
ए अँ, तल चाहिँ हल।
वडा त अब सुविधा सम्पन्न भवन हुनु पऱ्यो। अब जस्तो गाउँपालिका भवनहरू तपाईँको अहिले तपाईँ हेर्नुपर्छ, हामी त कहाँ जङ्गल बसे जस्तो छ, गाउँपालिका त्यस्तै त्यस्तै भवन बनाएको छन् क्या। एउटा वडाको भवन तपाईँ गाउँपालिकामा 2.5 करोड 3 करोडका भवनहरू बनाएर त्यहीँ तपाईँको सबै तपाईँको सुविधा सम्पन्न तपाईँको त्यहीँ स्वास्थ्य चौकी तपाईँको त्यहीँ तपाईँको अनि अब पशु स्वास्थ्य चौकीहरू सहित सबै त्यो बनाएको छ अहिले।
त्यसले मल्टिपर्पज बनाउने बेला भएछ।
हामीले अब नक्साङ्कन तपाईँको राम्रो तरिकाले गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ
ठिक छ, गरौँ न, पहल गरौँ होइन।
अनि अब तपाईँ एक दिनपछि अब साइततिर आएर शिलान्यास गर्ने कार्यक्रम मजदुर कामबाट गरेर यसलाई 2 वर्ष कार्यकालमा तपाईँ हामीले छिट्टो सक्यौँ भने जनतालाई हामीले के गर्यौँ भन्ने पनि एउटा म्यासेज जान्छ नि त।
गरौँ गरौँ न।
अध्यक्ष, यो जग्गा चाहिँ कति छ यहाँनिर?
6 कट्ठा 12 धुर माटो निस्किन्छ।
6 कट्ठा 12 धुर।
यो तपाईँको त्यही तपाईँको पोखरा खोलाको जग्गा हो, त्यसलाई संरक्षण गरेर हामीले गरेको यसलाई होइन।
ए
नम्बर जग्गा तपाईँको यो अलिकति जग्गा बाटो चाहिँ पठाएको जग्गा चाहिँ मैले नगरपालिकालाई पास गरिदिनुपर्छ
ए यहाँ चाहिँ वडा कार्यालय एकदम सुविधा सम्पन्न मल्टिपर्पज हुने खालको चाहिँ बनाएको।
सुविधा सम्पन्न।
यो अहिले प्रस्ताव मात्रै हो,
प्रस्ताव भन्दा पनि हामीले अब अस्ति कार्यपालिकाबाट पास गरिसकेको छ, वडा कार्यालय बनाउने भनेर क्लियर भइसकेको छ वडा कार्यालय।
के बनाउनु भने के क्लियर भइसकेको छ वडा कार्यालयको लागि।
बजेट चाहिँ कहाँबाट आएर यो प्रदेश सरकारको बजेट यो चाहिँ फेरि अब के थियो भन्दाखेरि चाहिँ यो चाहिँ अब खेल खेलाउनेहरू होइन, जस्तै पार्किङको चाहिँ अब यो बजेट थियो होइन, त्यसलाई चाहिँ अब उताबाट के त्यो रकम रूपान्तर गरेर यो चाहिँ फेरि ठ्याक्कै शीर्षक चाहिँ फेरि इटलीको परेको थियो क्या, नाम चाहिँ फेरि अब पाँच कन्या के अरे सामुदायिक भवनको चाहिँ थियो होइन।
हजुर हजुर। ए कति छ यो? चलाइरहेको। ए
त्यसमा चाहिँ अब यहाँबाट चाहिँ अब लबिङ गरेर त्यो बजेटलाई यता ट्रान्सफर गरेर चाहिँ अब यत्रो जग्गा छ, यसलाई संरचना गरेर भोलिको दिनमा चाहिँ यहाँ चाहिँ भौतिक पूर्वाधारहरू बनाउनुको लागि जस्तै सङ्घ संस्था बनाउनुको लागि चाहिँ उचित हुन्छ भन्ने हिसाबले यतातिर ल्याएर चाहिँ त्यो व्यवस्थापन गरेको।
ए हजुर, यो घेराबारा गरिएको रहेछ होइन, रिटेनिङ छैन त।
हजुर, यो तटबन्ध गरेको पहिलो त अब जग्गालाई चाहिँ अब त्यो सुरक्षा त राख्नु पऱ्यो नि त।
हजुर।
पहिला चाहिँ यो के हो खोला?
खोला थियो, पछाडि खोलालाई चाहिँ अब के अरे अब सम्बन्धित व्यक्तित्वहरूले, स्थानीय व्यक्तित्वहरूले चाहिँ अब संरचना गरेको यहाँ बाँसघारीमा पुरै थियो होइन,
पहिले हाम्रो सयपत्री के अरे बोइज युनियन क्लबको यो भलिबल खेल्ने ठाउँ पनि हो क्या हाम्रो।
ग्राउन्ड थियो।
यहाँ चाहिँ के अरे साइडमा अलिकति चाहिँ
यहाँदेखि यता थियो अलिकति सानो थियो।
स्थानीय व्यक्तिहरूले पनि चर्चिराख्नु भएको गरेको यहीँबाट हो। अब हामीलाई पनि सानो ठाउँ भएर तल सर्यौँ हामी त्यो भलिबल होइन।
अनि यहाँ चाहिँ त्यत्तिकै छोडिरहेको थियो। उतापट्टि सयपत्री सामुदायिक वनकै भवन छ, यही खोलाकै उसमा।
यही हो।
अनि यहाँ माथितिर व्यक्तिले वाल लाउनु भएको छ, अहिले हेर्नुभयो भने देखिन्छ होइन, व्यक्तिले वाल लाएर ऊ खोलो गस जग्गा लिइराख्नु भएको छ।
नम्बरी
कहाँ नम्बरी मात्रै हुन्छ त्यो
त्यो चाहिँ बाटो निकाल्ने भनेर चाहिँ त्यो होइन, त्यो चाहिँ फेरि माथिसम्म लानेको बाटोको लागि त्यो छोडेको जग्गाहरू हो कि।
यसो छ भने त्यो नक्सामा हेर्दाखेरि पनि त्यो त्यहाँले खोला त कहीँ सानो कहीँ सानो हुँदै आएको छ नि त होइन। त्यहाँ पनि त कहाँ यत्रो मात्रै छ त खोला, यतै मात्रै छ त, त्यहाँ पनि ठुलो छ।
केही बनोस् भन्ने रहेछ मैले बुझ्दा चाहिँ। अब त्यो अनुसारको हामीहरू नक्साहरू बनाउँछौँ र अब बिस्तारै कामहरू हुन्छ।
हजुर। वडा अध्यक्षज्यू, तपाईँले यो योजना बनाइरहँदा यसको स्रोत मुख्य गरी त बजेटकै कुरा आउँछ होइन? अब त्यो बजेट कताबाट कसरी व्यवस्था होला भन्ने सोच राख्नु भएको छ तपाईँले?
यो बजेटको तपाईँको नगरपालिकाले पनि पहल गर्नुपर्छ विषयमा त। अब यो गाउँपालिका नगरपालिकाको चाहिँ तपाईँको भवन बनाउनलाई भनेर पहिले पनि तपाईँको एउटा छुट्टै कार्यदल गठन भएर त्यो हामीले प्रक्रिया गर्ने बित्तिकै आउँछ भन्ने चाहिँ मलाई उद्धव रिजाल सरले पहिले भन्नुभएको थियो होइन। जग्गा उपलब्ध गराउनु भयो भने तपाईँहरूले भवन बनाउनुहुन्छ है भनेर मेयर साहब आएकै बेला बोल्नुभएको थियो क्या। अनि यो चाहिँ प्रक्रियागत रूपमा हामी गयौँ भने छिटै माथिबाटै बजेट निकासा हुन्छ रहेछ। अब हामी नक्सा चाहिँ पहिले बनाउनु पऱ्यो, शिलान्यास गर्नु पऱ्यो होइन।
त्यो त बेसिक नर्म्सभित्रै पर्छ,
त्यो सरकारले नै दिन्छ, नेपाल सरकारले नै दिन्छ।
भन्नाले माथि भन्नाले यो सरकारले नै दिन्छ, नेपाल सरकारले।
यसमा चाहिँ अब हामी नगरपालिकाबाट चाहिँ पहिले पहल हुनुपर्छ।
जग्गा उपलब्ध हुनु पऱ्यो, त्यस पछाडि पहल आवश्यक।
हाम्रो जग्गा त उपलब्ध भइहाल्यो, अब कार्यपालिका बैठकले पनि पास गरेको छ होइन, त्यसलाई अगाडि बढाउनुपर्छ हामीले त त्यसरी नै।
भनेपछि अबको केही वर्षभित्रमा यहाँ भवन निर्माण हुन्छ।
बनाउनुपर्छ।
हुन्छ भनिदिनु न हौ मेयर साहब, बनाउनुपर्छ भन्छ भने हामी चाहिँ अलि हतार हतार हुन खोज्यो नि यहाँ फेरि।
होइन, हुन्छ, आफै हुँदैन। मैले बुझेको चाहिँ आफै हुँदैन, हामीले बनाउने हो नि।
त्यो त हो, त्यही त जमर्को गरिराखौँ, छिटै गरौँ भन्ने नि।
हुन्छ, ठिक छ।
त्यसरी अब मेयर साहब आफै आउनुभएको छ, हामीलाई खुसी पनि लागेको छ।
हुनु पनि पर्छ। अब प्रत्येक वडामा एउटा एउटा वडा कार्यालय आफ्नै भयो भने राम्रो। त्यो तल बसेर चाहिँ के कस्तो
त्यो वनको त्यो पाँच कन्या सामुदायिक वनको र तपाईँको सृजनशील महिला समूहको भवन हो त्यो चाहिँ।
वनको त्यही त हो। यस्तो छ, अब हाम्रो यो राज्यको संरचनाभित्र पर्यो नि त होइन।
हजुर,
वडा कार्यालयको भवनै नहुनु, पालिकाको भवनै नहुनु भनेको त्यो लाजमर्दो कुरा पनि हो होइन। त्यसले गर्दाखेरि बन्नै पर्छ, त्यो बन्छ, हामी गर्नुपर्छ।
अब त्यसको लागि सबैजना लागि पर्नु पर्यो।
ओहो,
अब मेरो साहबको यसमा सुदृष्टि चाहिँ हुने नै भयो। असाध्यै अब हामी त पोजिटिभली मेयर साहबलाई लिन्छौँ होइन।
नहुने कुरै नहुने कुरै छैन।
सरले विशेष हामीलाई नि प्राथमिकतामा राख्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ सर।
ठिक छ, सबैतिर बनिसकेको छ, अब यहाँ पनि बन्छ।
त्यही त सर। हजुर
एक दुईवटामा बनाएको छैन, अब यहाँ अरूमा नबन्नु कारण चाहिँ जग्गा नभएर पनि हो।
हजुर।
उहाँ चाहिँ अब जग्गाको कुनै के अरे राम्रो रहेछ, कुनै उ बिनाको विवादहरू बिनाको त्यसमा बन्नुपर्छ।
अब हाम्रो नम्बर लाग्यो भन्ने हामीले कल्पना गऱ्यौँ सर सुन्दा चाहिँ।
त्यही हो, त्यसरी बुझ्दा हुन्छ।
अब हाम्रो वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ। ल है, अब हामीले जिम्मा लगायौँ है यहीँ सबैजनाको अगाडि होइन। यो त हाम्रो लागि अहोभाग्य हो नि त। मेयर साहब आफै आउनु भएको छ, अध्यक्षजी आउनु भएको छ, हाम्रो वार्ड सदस्यहरू हुनुभएको छ। अनि त्यसमाथि हामी यति धेरै गाउँले साथीभाइहरू पनि छौँ।
होइन, अब हामी जनप्रतिनिधि आएर यहाँ तपाईँको भएन भने त भोलि तपाईँहरूले त हामीलाई खेदाउनुहुन्छ होला नि त फेरि।
त्यही त हो, त्यसले गर्दाखेरि ल अब हामीले चाहिँ एक किसिमले अब हामीले गर्नुपर्ने कर्तव्य के छन्, हामी गर्नको लागि तयारी त हामी एक कदम पछाडि हट्दैनौँ।
यहाँ बोलिसकेपछि।
अब हामीले घचघचाउने अथवा भन्ने अनुरोध गर्ने के हो शब्द चाहिँ मिलाएर भने पनि अब यहाँहरू नै हो। अब यहाँहरूले हामीलाई विशेष गरिकन सहयोग गर्नुपर्ने हुन्छ 6 नम्बर वार्डको लागि।
हो, ठिक छ, गरौँ न, हुन्छ गरौँ।
त्यति नै हो सर। अब हाम्रो यो समयभित्रै निकै अब राम्रो खालको बनिदिएदेखि सुविधा सम्पन्न भइदिएदेखि हामी अलिक बुढो बुढो पनि हुँदैछौँ सबैजना है। यतै कतै यसो अस्पताल सस्पताल पनि भनिदिए अथवा केही भइदिए यहीँ यसो सिरानी लाउन सजिलो हुन्थ्यो भन्ने लाग्यो नि सर। अरू ठुलो अपेक्षा त के रहने, अब यही ठाउँमा त हो हामीले अब रहने, बुढो हुने, बस्ने, अनि अन्तिममा मर्ने पनि ठाउँ यही हो।
हो त,
त्यसले गर्दा मेयर साहब हाम्रो राम्रो मान्छे भएको बेलामा बनाइहालौँ न, असल काम गरिहालौँ न भन्ने हो क्या।
यही हो, यही
भोलि त के हो के हो नि, होइन र सर?
ठिक छ, हो ठिक छ, ठिक छ,
त्यसले गर्दा ल है सर, अब हामीलाई दाहिनो दृष्टिले हेर्नु पऱ्यो र बनाउँ सर, हामी सबैजना मिलेर बनाउँ।
हुन्छ हुन्छ, बनाउनुपर्छ।
त्यसको लागि केही गर्नुपर्छ भने हामी पनि तयारी।
ल हुन्छ, धन्यवाद सबैलाई।
हस् सर, हुन्छ।
त्यही भनौँ होला होइन, यति नै भनौँ होला। अब अरू केही छ प्रश्न हाम्रो पत्रकार साथीहरूको? पत्रकार साथीको होइन, पब्लिकको नि, पब्लिकको प्रश्न लिएर हिँड्नुहुन्छ तपाईँ। ल हुन्छ, के अरे उ गरौँ न त। ल अब यहाँ उहाँसँग म अलिक घनीभूत कुराहरू पनि गर्छु यो विषयमा। अब हुन त पनि भइसकेको कुरा छ, डिजाइनको बारेमा चाहिँ छलफल गरौँ योजना।
अनि छेस एउटा सानो कुरा नि मेरो सर, हामी अलि अगाडि नगरपालिका पनि गएको थियौँ, यो हाम्रो बाटोघाटो असाध्यै बिग्रियो हो सर।
हजुर
अलिक यसो गिटी सिटी केही लगाउन मिल्दैन अब खोला सोला खुलाएको बेलामा हाम्रो यता माथिल्लोपट्टि नि निकै बिग्रिएको अवस्था छ, जहीँ त्यहीँ भनौँ न।
मिल्छ, लगाइराखेकै छौँ त,
अब तपाईँ आउनु भएकै छ होइन,
लगाइराखेको छौँ, अस्ति पनि लगाएको थियौँ, फेरि
होइन, हामीले त्यो पैसा पनि तिरिसकेको छ है, लाउन पाएको छैन हामीले। अब यो बाटोको मौसमले कारणले गर्दाखेरि लाग्छ लाग्छ लाग्छ।
यो समयले गर्दाखेरि हो, मौसमले गर्दाखेरि हो, लगाउनु लाग्छ नि, त्यसो भए त ढुक्क भयो होला।
हाम्रो यो पुल पनि त एकदम लेन्थी भइरहेको छ, कति वर्ष भइसक्यो त्यहाँको पुल,
के थियो
त्यो अँधेरी खोलाको पुल नि सर खोइ कति वर्ष भइसक्यो,
अँधेरी खोलाको पुल के छ, ढलाइ सलाई भइरहेको छैन।
त्यो चाहिँ मैले पनि थुप्रै भने होइन, त्यहाँ अझै म कुरा गर्छु।
हजुर।
त्यो धेरै लामो कहानी रहेछ त्यो, थुप्रै वर्ष भयो। त्यो ठेकदार पनि अलिकति कस्तो खालको रहेछ, अनि त्यसलाई ब्ल्याकलिस्टेड बनाउने यो त्यो कुराहरू पनि थुप्रो भइरहेछ। त्यो यो खै यसको निकै ऊ नै छ हौ, यो बिग्रेको माथिदेखि बिग्रेको जस्तो खालको छ कि। त्यसलाई म
छोडेको पनि छैन बनाएको पनि छैन सर। यस्तो क्या चारजना मान्छे लागिरहेको देखिन्छ, केही काम भएको देखिँदैन।
यसको त्यो म्याद
अब हिजो अस्ति एउटा ट्र्याक्टरै घोप्टेछ त्यहाँनिर, अब मोटरसाइकलहरू हुतेर खोलातिर गएको छ।
यो हुन्छ, म कुरा गर्छु।
अनि त्यसले गर्दाखेरि ल है सर त्यसलाई यसो ठेलठाल गरेर के गरेर हुन्छ, छिटो भइदिएदेखि अलिकति सुविधा हुन्थ्यो हामीलाई।
ल ल ल हुन्छ हुन्छ, म कुरा गर्छु।
अब सम्यक राम्रो चाहिँ के भयो भने यसैपालिदेखि हामीले खोला तर्नु चाहिँ परेन कि, नभए सधैँ त सुरुवाल फकाल्नु पर्ने अवस्था थियो, जुत्ता फकाल्नु पर्ने अवस्था थियो।
त्यो त मैले त्यत्तिको त्यो कराउँदा कराउँदा भएको त्यो ऊ के अरे अर्कै खालको मान्छे रहेछ त्यो, त्यो अर्कै खालको मान्छे रहेछ।
यसपल्टदेखि चाहिँ त्यो चाहिँ परेन, तर अप्ठ्यारो छ। हजुर
त्यसको फेरि धेरै लामो कहानी पनि रहेछ त्यो होइन। कहिले मैले भुक्तानी पाइनँ भन्छ, उसले मुद्दा पनि गरिरहेको रहेछ होइन, सरकारलाई नै मुद्दा हालिराखेको के के भन्ने कुराहरू मैले सुनेको छु। अनि त्यस्तै हो, कुन चाहिँ भुक्तानी नपाएको, कुन चाहिँले के फाइन तिराउनु पर्ने, के के दुईतिर कुरा छ होइन।
त्यसले गर्दा
यता सरकारी पक्षले चाहिँ भन्छ यसलाई फाइन तिराउनु पर्ने छ, फाइनकै उसको दिएको छैन भन्छ, यता चाहिँ मैले काम गरेको भुक्तानी पाएको छुइनँ भन्छ, केस पनि चलिरहेको छ जस्तो लागिरहेको त्यो कुराहरू छ।
होइन, अब हाम्रो त लगभग सकिने अन्तिम चरणको हो कि, धेरै धेरै खर्च पनि आउँदैन कि उसलाई नि।
उसैले त्यहाँ तल त्यो सेउतीको तल छ नि पुल,
हजुर हजुर
उसैले पार गरेको।
यता माथि के रवि राखे राजमार्ग पनि पारेको क्या थुप्रो, त्यहाँ पनि त्यो अलपत्रै छ नि
अलपत्र छ यो मान्छे अलपत्र खालको मान्छे।
कहाँनिर?
रवि राखे राजमार्गमा उता भेटालदेखि उता राखे जाने उसमा, त्यसमा पनि उसको रहेछ क्या
ए ल म कुरा गर्छु ल,
समस्या।
ल हुन्छ सर, ल
है त, म कुरा गर्छु त्यसलाई स्केड्युलमा राखेर कुरा गर्छु। ल अहिले लागौँ होला नि, ल सबैजना लागौँ है।
हुन्छ।
आउनु के हुन्छ।
यता पुगेको छैन है।
दर्शकहरू यतिखेर चाहिँ यो धरान 6 खाममारामा चाहिँ बन्दै गरेको यहाँ पिच रोड छ। त्यो रोड अनुगमन गर्नको लागि चाहिँ हाम्रो मेयर साहब चाराञ्चलको वडा अध्यक्षज्यूहरू चाहिँ यसरी अनुगमन गर्दै हुनुहुन्छ होइन। यहाँ नपुगेको ठाउँमा चाहिँ यसरी हाल्दै हुनुहुन्छ।
मैले त्यहाँ के अरे हाम्रो
तपाईँहरू चाहिँ गाडीमा सँगसँगै आउनुभएको
त्यहाँ पठाइदिन्छु
हजुर होइन, हामी चाहिँ स्कुटीमा आएको।
हो? स्कुटीमा?
हजुर
होला।
टेक्निकली कुराहरू छन् होइन,
आज म यहाँ 6मा अनुगमन गरिरहँदा नि मेयर साहबले गर्दाखेरि मात्रै आएको।
कस्तो लागिरहेछ?
अहिले फेरि हाम्रो वडा अध्यक्षज्यूले ओहो चारको मान्छे बाटो भएछ र आएछ अनुगमन भन्दा
हुन्न त्यस्तो।
चाहिँ अहिले हामी वार्ड नम्बर 6 को पिच हुँदै गरेको रोड अनुगमन गर्नको लागि मेयर साहब आउनुभएको छ र यसरी चाहिँ यहाँ पिच हुँदैछ।
हो ल, यो राम्रो गरौँ न ल, होइन एकदम राम्रो गरौँ। तपाईँ यहाँ धरानकै मान्छे होइन, कम्प्रोमाइज हुनु भएन नि।